नमस्कार सबैजनामा, म आज फेरि तपाईहरुमाझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। र आज हाम्रो भिडियो रहनेछ, हामी हाइवे इन्जिनियरिङ पढिरहेको थियौँ र त्यसैले कन्टिन्यू गर्नेछु र त्यसमा भएको केही डिफ्रेन्सेसहरूको बारेमा, जस्तै बिटुमिन र टारको डिफ्रेन्स के हो, फ्लेक्जिबल र रिजिड पेभमेन्टको डिफ्रेन्स के हो, त्यसकै बारेमा हामी बुझ्नेछौँ। र पहिला रहेछ हाम्रो बिटुमिन र टार। बिटुमिन कसरी अब्टेन गरिन्छ? बिटुमिन भनेको तपाईँ फ्र्याक्सनल डिस्टिलेसन अफ पेट्रोलियमबाट अब्टेन गरिन्छ। भनेपछि टार कसरी अब्टेन गरिन्छ? Destructive distillation of coal and wood. र बिटुमिन केमा सल्युबल हुन्छ? कार्बन डाइसल्फाइड र कार्बन टेट्राक्लोराइडमा। भनेपछि टार केमा सल्युबल हुन्छ? टोलिनमा सल्युबल हुन्छ। अनि बिटुमिन के के हुन्छ? टेम्परेचर पनि कम हुन्छ, लेस टेम्परेचर ससेप्टिबिलिटी हुन्छ। टारको के हुन्छ? मोर ससेप्टाइल टु टेम्परेचर हुन्छ। र यसमा बिटुमिनमा कार्बन कन्टेन्ट लेस हुन्छ भने टारमा कार्बन कन्टेन्ट मोर हुन्छ। र बिटुमिनको के हुन्छ? It has better weather resistant property. यसको वेदर रेजिस्टेन्ट गर्ने प्रोपर्टी बेटर हुन्छ र यसको रेजिस्टेन्स प्रोपर्टी पुवर हुन्छ। र यसको स्पेसिफिक ग्राभिटी जेनरली 1 हुन्छ, 0.97देखि 1.02, र यसको स्पेसिफिक ग्राभिटी 1.20 हुन्छ, 1.10देखि 1.25। र अर्को हाम्रो रहेछ फ्लेक्जिबल र रिजिड पेभमेन्टको बारेमा। र फ्लेक्जिबल र रिजिड पेभमेन्टमा तपाईँ हेर्न सक्नुहुन्छ के हुन्छ, एउटा पहिला डिजाइन लाइफको कुरा आउँछ। फ्लेक्जिबल पेभमेन्टको डिजाइन लाइफ 15देखि 20 इयर हुन्छ भने रिजिड पेभमेन्टको डिजाइन लाइफ 35देखि 40 वर्ष हुन्छ। र यसको इनिसियल कन्स्ट्रक्सन कस्ट लेस हुन्छ भने यसको इनिसियल कन्स्ट्रक्सन कस्ट मोर हुन्छ। ओभरअल लाइफ साइकल कस्ट यसको मोर हुन्छ भने ओभरअल लाइफ साइकल कस्ट यसको लेस हुन्छ। Repair and maintenance are frequent, यसमा रिपेयर एन्ड मेन्टेनेन्स लेस हुन्छ। Availability of construction material like bitumen are rare. Construction material जस्तै बिटुमिनहरू रेयर हुन्छ। Availability of construction material like cement, sand, aggregate, water etc are locally available. र यसको के हुन्छ? स्किड रेजिस्टेन्स, जुन फ्रिक्सन रे टायरसँग जुन फ्रिक्सन हुन्छ त्यो चाहिँ जति पुरानो हुँदै त्यति घट्दै जान्छ। यसको चाहिँ स्किड रेजिस्टेन्स जहिले कन्सटेन्टै हुन्छ। र वाटर पेनिट्रेसन यसमा लिटल हुन्छ, यसमा वाटर पेनिट्रेसन हुँदै हुँदैन, अलमोस्ट निलै हुन्छ। यसमा जोइन्ट्स हुँदैन, यसमा जोइन्ट्स हुन्छ। लोड डिस्ट्रिब्युसन के हुन्छ? ग्रेन टु ग्रेन एक्सनबाट हुन्छ। र लोड डिस्ट्रिब्युसन के हुन्छ? यसमा स्ल्याब एक्सनबाट हुन्छ। यसमा स्ट्रक्चर जोइन्ट्सको आधारमा तपाईँ हेर्न सक्नुहुन्छ के हुन्छ, जोइन्ट्स यसमा हुँदै हुँदैन, यसमा जोइन्ट्स हुन्छ। र लोड डिस्ट्रिब्युसनको आधारमा लोड डिस्ट्रिब्युसन के को थ्रु हुन्छ? ग्रेन टु ग्रेन हुन्छ भने यसमा स्ल्याबको एक्सनको थ्रु हुन्छ। र अर्को हामी हेर्न सक्छौँ पल्युसनको भ्यूमा हेर्छौँ भने हिटिङ अफ बिटुमिनले इन्भाइरोमेन्टल पल्युसन गराउँछ, तर mixing of construction material causes negligible pollution. र अब फ्लेक्जिबल पेभमेन्ट बनाउँदा ट्राफिकहरूको जुन ट्राफिकहरूलाई अर्को रुटमा लग्नुपर्छ त्यो सर्ट पिरियडको लागि हुन्छ। अर्को यसमा डिसलोकेसन चाहिँ लङ्गर पिरियड अफ टाइमको लागि हुन्छ। अब किनभने फ्लेक्जिबल पेभमेन्टको फ्लेक्जर रेजिस्टेन्स लो हुन्छ, कुनै किसिमको डिफर्मेसन भयो भने त्यो भिजुअल हुन्छ, बटममा भएको डिफर्मेसन टपमा भिजुअल हुन्छ। यसमा deformation in bottom layer do not show at the top layer, जुन बटम लेयरमा भएको डिफर्मेसन टप लेयरमा देखिँदैन। र यसको फेलुअर टाइप तपाईँ हेर्नुहोस्, मेजर पेभमेन्ट फेलुअर के को हुन्छ? फ्याटिग, क्र्याकिङ र रटिङ। र यसमा मेजर मोड अफ फेलुअर भनेको तपाईँ सेटलमेन्ट र पम्पिङ हुन्छ। र बेस्ड अन सबग्रेड डिजाइन क्राइटेरियामा यसको डिजाइन क्राइटेरिया के हुन्छ? यो based on subgrade soil strength, सबग्रेडको soil strength कस्तो हुन्छ त्यसमै डिजाइन गरिन्छ। जस्तै यो सिबिआर भ्यालुहरू सब सबग्रेडको स्ट्रेन्थमा गरिन्छ भने यसमा based on flexural strength of concrete, कन्क्रिटको flexural strength कस्तो छ त्यसको आधारमा गरिन्छ। र यो भनेको वेस्टरगार्ड एनालाइसिसबाट आउँछ। तपाईँ फ्लेक्जुरल स्ट्रेन्थमा हेर्न सक्नु, यसमा लो फ्लेक्जुरल स्ट्रेन्थ हुन्छ, यसमा हाई फ्लेक्जुरल स्ट्रेन्थ हुन्छ। फेलुअर टाइपमा यसमा के हुन्छ? फ्याटिग, क्र्याकिङ र रटिङ हुन्छ। यसमा सेटलमेन्ट र पम्पिङ हुन्छ। यसमा सबग्रेडको आधारमा डिजाइन गरिन्छ भने यसमा के हुन्छ? कन्क्रिटको फ्लेक्जुरल स्ट्रेन्थको आधारमा डिजाइन गरिन्छ। र यति नै रहेछ।